दर्शकवृन्द नमस्कार। एबीसी चेकको नयाँ अङ्कमा यहाँलाई हार्दिक स्वागत छ। म कुलचन्द्र विष्ट। सरकार ढलपल ढलपल छ, झट्ट हेर्दा माओवादीको चलपल छ, तर समीकरण के हुन्छ दिनैको छलफल छ। यता काङ्ग्रेस सोध्छ अबका दिन मालामाल छ, नयाँ पनि पुरानोकै जस्तो चाल छ। एकै शब्दमा भन्दा राजनीति यसैमा घुमेको छ। सत्ता जानुभन्दा कसैको ठुलो उद्देश्य छैन। त्यसमा हालसम्म सफल देखिएका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड अब बाँकी कार्यकाल कसरी बचाउने अर्जुन दृष्टिका साथ लागेका छन्। देशको प्रधानमन्त्रीका रूपमा विराजमान माओवादी अध्यक्ष प्रचण्ड स्वार्थले लिइने नाम बन्दै गएको छ। पार्टीको घट्दो आकार, सहयात्रीहरू बीच धोका श्रृङ्खला र बनेको अस्थिर चरित्रको भविष्यका बीच उनी सबै थोक दाउमा लगाएर देशको नेतृत्वमा छन्, जसलाई उनले आफू महत्त्वपूर्ण भएको रूपमा बुझ्दा सुन्निएको देखाएर मोटाए भन्ने विज्ञापन गर्ने स्थिति छ भने कसै गरी यो गठबन्धन पनि टिक्छ भन्नु छ अनि यसैको विकल्प पनि तयार गर्नु छ। प्रचण्डकै भाषामा भन्दा महाविपत्ति सिर्जना गर्नु छ, त्यसको तरङ्गमा खेल्नु छ र घेराबन्दी गर्न खोजे लात हानेर अघि बढ्नु छ। उनको उद्देश्य सत्तासँग यो जोड्ने हो भने एमालेसँग रहेका बेला काङ्ग्रेससँग साइनो गाँस्नु छ, प्रतिपक्षीसँग समेत मिलेर जानुको विकल्प छैन भन्दै यसैलाई बहाना बनाएर ओली भर्सेस देउवाको खेल खेल्नु छ। उनले चाहेको जस्तो हो भने त यो पल्ट चमत्कार पनि गर्नु छ, पार्टी ठुलो बनाएर आगामी निर्वाचनमा एक्लै लड्ने हैसियतको बनाउनु छ। तर न पार्टी ठुलो भएको छ न नागरिकमा आशाकै बीजारोपण भएको छ। छ त केवल प्रचण्डका लागि एक थान प्रधानमन्त्री पद छ, त्यही पनि धर्म र धर्म रहँदा त्यसबाट हटेको दिन घर न घाटको हुने दिन निश्चित छ। यही चिन्ता उनको सहयात्रीहरूले गर्न थालेका छन् हिजो आज। हुन पनि उनको साथ नपाई त एमाले न त काङ्ग्रेस कोही पनि सत्तामा पुग्ने अवस्थामा छैनन्। आफैमा घट्दो क्रममा रहेको पार्टीको अध्यक्ष भएर पनि उनको घमण्ड यसैमा अडिएको छ। अर्कातर्फ एमाले काङ्ग्रेस मिल्न नसक्ने तथा यही निर्वाचन प्रणाली मार्फत सधैँ अस्थिर संसद रहने अवस्थाले खुसी रहेका उनी दुवै पार्टी प्रयोग गरेर लाभ लिन सक्ने आत्मविश्वासमा छन् सायद। तर सुनिएको बिर्सिएर मोटाएको घमण्ड गर्ने उनको यही शैली नै कागजी बाघको चित्र भएको प्रश्न देखिँदा यसरी कति दिन चल्छ? प्रश्न पेचिलो छ भने उनले किन चमत्कार गर्न सकेनन् प्रश्न छ। यसै सन्दर्भमा प्रचण्डले किन काम गर्न सकेनन्? किन उनलाई आफ्नै सहयात्री मन्त्री र कर्मचारीले पनि टेरेका छैनन्? कसरी पार्टी र उनको यात्रा रसातलतर्फ उन्मुख छ? उनले चमत्कार गर्न नसक्नुको पछाडिको कारण के? उनले नचाहेको कि काम गर्न नसकेको? गठबन्धनभित्र देखिएको घेराबन्दी र मिनी गठबन्धनको प्रयास र प्रचण्डको चुनौतीको सम्बन्ध कस्तो छ? आजको एबीसी चेकमा हामी यी र यस्तै प्रश्नहरूको जवाफ खोज्नेछौँ। आउनुहोस्, पहिले प्रचण्डको हालतबाट कार्यक्रमको सुरुवात गरौँ। गत एक हप्ताको मात्रै राजनीतिक परिदृश्य हेर्ने हो भने असार 1 गते युवा तथा खेलकुद मन्त्री विराज भक्त श्रेष्ठले गोजीमै राजीनामा बोकेर हिँडेको चेतावनी दिए। अनावश्यक सम्झौता गर्न परे राष्ट्रिय स्वतन्त्र पार्टी सरकारबाट बाहिरिन तयार रहेको उनले सरकारलाई दिएको समर्थनमाथि समीक्षा गर्ने बेला आएको नै भन्न भ्याए। यसलाई अलिकति प्रश्न पार्ने हो भने 15 गते उनले लिने बोल्ड निर्णयमा सरकारको भविष्य अडिएको छ भन्न सकिन्छ। बिहिबार संसदमा उठेका प्रश्नको उत्तर दिन पुगेका उनको उत्तर सुन्न संसदमा कुनै पनि प्रमुख दलका मूल नेता नै उपस्थित थिएनन्। काङ्ग्रेसका सभापति शेरबहादुर देउवा संसदमा आएर पनि जवाफ नसुनिकन हिँडे भने प्रचण्डले त्यसमा दुखेसो नै पोखे। यसअघि आफ्नै नेता जनार्दन शर्माले बजेट सङ्घीयता विरोधी भएको भन्दै आलोचना गर्दा समेत उनी झसङ्ग भएका थिए। पहिले त यसलाई उनले शर्माले मुखको तितो पोखेको सोचेका थिए, तर सङ्घीय सरकारले कुनै पनि योजना 3 करोडभन्दा कम बजेटमा विनियोजन नगर्ने बजेट भन्ने जुन घोषणाको सम्झे उनले त्यसलाई आफ्नै अर्थमन्त्री र कर्मचारीले अटेर गर्दै मन्त्रालयहरूले 5 लाख, 2 लाख, 1 लाखका केही योजनाहरू र हजारमा समेत विनियोजन गरेको थाहा पाएपछि उनले प्रश्नको जवाफ दिने ठाउँ नै रहेन। अब पार्टीभित्रै हालत हेर्दा पनि अहिले प्रचण्ड सहयात्रीको मात्रै घेरामा छैनन्, आफ्नै दलका नेताहरूको समेत प्रहारमा छन्। सत्तामा रजगज गर्न पाउने अवस्था संसदको अङ्कगणितकै कारण नेतृत्वमा रहे पनि त्यो खुस्किएको दिन न पार्टी न सत्ता हुने अवस्थामा उनी देखिन्छन्। अर्थात् नयाँ पार्टीको उदय, आफ्नै पार्टीभित्र बढेको असन्तुष्टि र सहयात्रीहरूमा अविश्वासका कारण उनी केही बाध्यताले मात्रै मियो बनिरहेका छन्। जुन कति दिन हुने हो भन्ने प्रश्न नहुँदा यो समस्या भने उनको सत्तामुखी चरित्रको उपज भएको उनकै सहयात्रीहरू समेत बताउँछन्। यही लोभले जनयुद्धको कमान्डरलाई माफियाको संरक्षणकर्ता र संसदीय राजनीतिको बदनाम पात्र बन्न बाध्य पारेको प्रश्न हुँदा प्रचण्ड यसलाई नै आफ्नो महानता ठानिरहेका छन्।
बाहिर भनिराखे जस्तो सरकार कति दिन होला, चल्छ कि चल्दैन, विभिन्न कुरा आउँछन्, अर्कोले कुरा गर्दैछ अरे, केही दिनपछि सरकार जाँदैछ अरे भन्ने र तपाईँ हाम्रो दिमागमा कन्फ्युजन क्रिएट गर्ने पुरै कोसिस भएको छ। यो भन्न थालेको म प्रधानमन्त्री भएको मैले भन्थेँ सायद मलाई धेरै दिन बस्न सबै मिलेर दिन्नन् होला। अब जति दिन बसिन्छ भ्रष्टाचारका विरुद्ध पनि गतिविधि गर्ने हो, जति दिन बसिन्छ सेवा के अरे सामाजिक न्यायको निम्ति पनि काम गर्ने हो, जति दिन बसिन्छ समृद्धिको निम्ति पनि काम गर्ने हो। अहिले 1.5 वर्ष भयो चाहिँ म बसेकै छु र मैले जे देखेको छु सबै परिस्थिति तरिका मिल्यो भने पुरै अवधि बसिन्छ, ढुक्क भएर काम गरे हुन्छ। सजिलो छैन, हामीलाई हटाउन सजिलो छैन। इतिहासका कारणले, मुद्दाका कारणले, आन्दोलनका कारणले र हाम्रो जादुई नम्बरका कारणले पनि।
अब उनका दुःख हेरौँ। सहयात्रीबाट समेत उनी केवल बदनामी मात्रै कमाइरहेका छन्। मुख्य सहयात्री नेकपा एमाले सरकारमा घुमाएर आफ्नो माग पुरा गर्छ, तर सरकारलाई साथ दिँदैन। हिजो संसदीय छानबिन समिति बनाउने विषयमा होस् कि संसद सञ्चालनको विषयमा एमाले अध्यक्ष केपी शर्मा ओलीले अप्ठ्यारो पारिरहे। त्यसैले प्रतिपक्ष बिच्कँदा प्रचण्डलाई माहौल सम्हाल्न धौधौनै पर्यो। अर्थात् रवि र ओलीले मिनी गठबन्धन नै बनाए र अहिले पनि ओलीले नयाँ समीकरणको तयारी गरिरहे जस्तो अथवा घेराबन्दी गरिरहे जस्तो देखिन्छ। बल्ल तल्ल उपप्रधान तथा गृहमन्त्रीको नाम पनि नराख्ने, काङ्ग्रेस पनि फकिने गरेर गोर्खा मिडियाको नाम राखेर छानबिन समिति बनाउन वातावरण बनाए। त्यसले रविलाई साइजमा ल्याउने र एमाले उनलाई बोकेर गर्न खोजेको घेराबन्दी रोक्ने प्रचण्डको आशा देखिन्थ्यो, तर सूर्य थापा संयोजक बनाएर ओलीले उल्टै प्रश्नमा हालिदिए। अहिले यो समिति पुरानै प्रतिवेदनको अध्ययनमा छ। अर्थात् यसले पार नलाग्ने पक्का हुँदा बचाएको भनेर एमाले रविबाट स्वार्थ लुट्नेछ। प्रश्नमा पुनः एकचोटि प्रचण्ड पर्नेछन्। माधव भड्काउनेदेखि जसपा फुटाउनेसम्म ओलीले नै बाध्य बनाउँदा झन्डै सत्ता प्रचण्डको गयो। अहिले बाल बाल बाँचे पनि आफूलाई साथ सहयोग गर्नेहरू गठबन्धनमा रहेनन् वा रिसाए र ओलीकै कारण भड्किएका कारण अहिले काङ्ग्रेसले पनि उनलाई बोकेर सरकार बनाउन सक्ने स्थिति छैन। अहिले साना दल ल्याउनेदेखि मन्त्री फेर्नसम्म ओलीले उनलाई दिएका छैनन्। यता महानिरीक्षकमाथि गृहले दबाब बढाइदियो। महानिरीक्षक नै फेर्न खोजेको हल्ला चल्यो। त्यो गलत भएको भन्दै प्रचण्डले हस्तक्षेप गरेको बदनामी खेपे। सबभन्दा बढी बजेट ओलीकै गृह जिल्ला झापामा र भौतिक पूर्वाधार मन्त्री रघुवीर महासेठले धनुषामा लगे, तर महाभारत ओलीले नै गरे। यता काङ्ग्रेससँग हुँदा पास हुन लागेको र अहिले एमालेबाट कानुन मन्त्रीको हातमा अड्किएको टिआरसी बेहाल छ। काङ्ग्रेसले साथ छोडेपछि एकचोटि पनि छलफल नभएको विषय यो विषयमा छलफल भएको छैन। जबकि यसैको बहानामा ओली प्रचण्ड भेटिएका हुन् भने यसैलाई प्रचण्डले प्रमुख मुद्दा बनाउँदै आएका छन्। तर कानुन मन्त्री मस्त छन्, जबकि संसद चल्दा मात्रै काम गरेर अरू बेला मस्त संसदका कर्मचारीको कथित माग पुरा गर्नदेखि रवि बचाउनसम्म उनलाई समय छ। अर्थात् सरकारलाई अप्ठ्यारो पार्ने मुद्दा उराल्न मात्रै उनलाई समय छ।
सम्माननीय प्रधानमन्त्रीज्यूको कार्यकक्षमा सम्माननीय सभामुखज्यू, सम्माननीय राष्ट्रसभाको अध्यक्षज्यू, अर्थमन्त्री सहित हामीहरू चाहिँ बस्यौँ र संसदीय कर्मचारीहरूले जुन मागलाई उठाएर सेवा सुविधाको विषयलाई लिएर आन्दोलनरत हुनुहुन्छ, उहाँहरूको मागलाई पनि सम्बोधन गर्ने र संसदलाई पनि सुचारू गरेर लिएर जाने सन्दर्भमा मैले संयोजन गर्ने गरी अर्थ सचिव, संसदको महासचिवज्यू रहने एउटा चाहिँ संयोजन समिति जस्तो बनाएको छ। त्यसले आजबाट काम सुरु गर्छ। हामी आजभोलिमै यो विषय टुङ्ग्याउँछौँ छलफलबाट। अहिले मुख्यतः उहाँहरूको माग के के हुन् हामी सुन्छौँ र ती मागहरूलाई समाधान गर्नका निम्ति के गर्न सकिन्छ त्यस सम्बन्धमा हाम्रो छलफल हुन्छ र उहाँहरूको मागलाई चाहिँ नि यथोचित सम्बोधन गर्दै यो समस्यालाई समाधान गर्नेतर्फ जान्छौँ। तुरुन्तै आज वा सके आज, नभए भोलिसम्ममा टुङ्ग्याउनुपर्छ। हामी त्यस ढङ्गले लाग्छौँ है।
यता रास्वपा पनि गजबको खेलाडी बनेको छ। आनन्दले मन्त्रालयमा बस्ने, फुर्ती र घुर्कीकै भरमा मन्त्रीको जागिर खाएर प्रधानमन्त्री तह लाउने काममा रास्वपाका मन्त्री लागि परेका छन्। सकारात्मकताको जस लिने, नकारात्मकको चाहिँ प्रधानमन्त्रीले हस्तक्षेप गर्यो भनेर टार्ने उनीहरूको रणनीति नै देखिन्छ। उदाहरण, विश्वविद्यालयको कुलपतिमा राजनीति भएको कुरा, शिक्षकलाई कारवाही गर्न नदिएको कुरा, जीवीको विषयमा नबोल भन्दा भन्दै काङ्ग्रेस चिडाउने अनि दबाब बढाएर ओलीको काखमा गएर गर्जने विषय नै हेर्न सकिन्छ। डिएसपी बढुवा विषयमा गृहमन्त्रीले आफूमाथि हस्तक्षेप भने यदि त्यसो भएको भए किन रविले राजीनामा दिएनन्? उल्टै पोखराका इन्सपेक्टर छानबिन नगराउन, इन्सपेक्टरलाई जो आफ्नो छानबिन गर्ने तयारीमा थिए सहकारी ठगीको विषय रविले तराई पुर्याए भने गाली प्रचण्डले पाए। त्यस्तै रवि र ओली छुट्टै बसेर मिनी गठबन्धन चलाउने, विपक्षी भड्काइदिने, जताततै हात हालेर शक्तिलाई उथलपुथल गरिदिने, ठुला कुरा गरेर काम बिगारिदिने रविका पछिल्ला गतिविधि बनेका छन्। जुन सत्ता ढल्ने डर देखाएर प्रचण्डको बाध्यतामा अधैसम्म खेल्ने उनीहरूको बाटो भएको पक्का हुँदा, जसका कारण भाग खानेहरू नै बदनामी प्रचण्डलाई दिलाउने बाटोमा छन्। प्रदेशको मुख्यमन्त्री र केन्द्रको भाग खाने अनि काङ्ग्रेसभन्दा बलियो प्रतिपक्षी हुने खेल माधव कुमार नेपाल खेलिरहेका छन्। माओवादीसँगको रिस प्रचण्डमाथि पोख्ने उनको शैली छ भने मुख्यमन्त्री भ्याएर बस्ने तर केन्द्रमा मन्त्री हुनुहोस् भन्दा थुर थुर हुने सीके राउतको चालले पनि प्रचण्डलाई प्रयोग मात्रै गर्न खोजेको प्रश्न छ। गङ्गा दाहालदेखि पार्टीसम्म प्रहार, जनयुद्धको उपलब्धिमाथि प्रश्न र जनयुद्धको अपराधीकरण भइरहेको छ। राजदूतकै कुरा गर्ने हो भने 11 जना मध्ये बेलायतका मात्रै प्रचण्डका मान्छे हुन्, जो अरूभन्दा गतिलो नै देखिँदा ओलीले नै सिफारिस गरेको व्यक्ति सुशील प्याखुरेलले उनलाई प्रश्नमा उभ्याइदिएका छन्। प्रचण्डको यो हालतलाई राजनीतिक विश्लेषकहरू ओली देउवाको प्रयोगवादी रणनीतिको उपज मान्छन्।
नेपालमा अहिले प्रयोगको राजनीति भइरहेछ। प्रयोगको राजनीति भनेको के हो भने तपाईँले कमजोर मान्छेलाई नेतृत्वमा राखेपछि तपाईँले अब्जस नलिकन तपाईँले शक्ति चाहिँ प्रयोग गर्न सकिने हो, होइन? नभयो भने त तपाईँको बारम्बार चाहिँ जनमत कम भएको अथवा तेस्रो दलको मान्छे प्रधानमन्त्री चाहिँ कसरी हुन्छ त? यो कुनै कुनै प्राकृतिक भयो त भएन नि त। हो, त्यो भएकोले अब तपाईँको अब काङ्ग्रेसले पनि एमाले अगाडि गएको नचाहने भयो, किनभने मेजर पार्टी त यिनीहरू नै हो नि त। एमाले पनि काङ्ग्रेस भएको भनेपछि त प्रयोग के गर्ने त भन्दाखेरि तपाईँले कमजोर मान्छेलाई तपाईँले ल्याएर राख्नुभयो भने अनि तपाईँले शक्तिको चाहिँ उ गर्न सक्ने।
तीन छक्क त के छ भने निम्छरो र छोडेको भागमा गएका मन्त्रीहरू अथवा एमालेका मन्त्रीहरू कसको बलमा प्रचण्डसँग सिँगौरी खेलिरहेका छन्? उनकै वर्तमान कसरी सल्लाहले, कसको सल्लाहले बहकिरहेका छन्? कि काङ्ग्रेससँग मिल्नुपर्छ, पार्टी बनाउनुपर्छ भन्ने जनार्दन शर्मा किन प्रहारमा छन्? किन माओवादी फुट्ने चर्चा छ? अर्थात् यो सत्तामा रहन पार्टी फुटाउन पनि प्रचण्ड तयार हुन् प्रश्न छ। यसको जवाब प्रचण्डले खोजिरहेका छैनन्। तर यसो भन्दैमा प्रचण्डले माफी पाउँछन् त? अथवा उनी अप्ठ्यारोमा छन्, गाह्रो छ, अप्ठ्यारो छ, साह्रो छ, उनले काम गर्न सकेनन्, छोडिदिउँ भन्न पाउँछन् त? अब अर्को पाटो हेरौँ। एमालेसँग मिलेर चमत्कार गर्ने उद्घोष गरेका उनी अहिले आफूले जादुकै छडी चलाउन खोजे पनि अरूका कारण गर्न नसकेको भाष्य निर्माण गरिरहेका छन्। फलत कहिले मन्त्रीले काम नगरेको, कहिले कर्मचारीले नटेरेको भन्दै दुखेसो गरेका उनी त्यसलाई मसला बनाएर आफू पानीमाथिको ओभानो बनिरहेका छन्। यसले उनले किन समीकरण फेरे, त्यसबाट जनताले के पाए भन्ने प्रश्न पेचिलो भन्दा नयाँ समीकरण बनाउनुका 6 कारणको औचित्य पुष्टि हुन सकिरहेको छैन। यद्यपि प्रचण्डले चमत्कार गर्नेमा कसैले आशा भने गरेका थिएनन्। त्यसमाथि आफूलाई अप्ठ्यारो परेपछि परिवर्तनमाथि प्रश्न उठ्न थाल्यो तथा अरूमाथि आक्षेप लगाउने गरेको रणनीतिबाट समेत कोही बेखबर छैनन्। अर्थात् यसलाई अलिकति प्रश्न पारौँ, जब आफू अप्ठ्यारोमा पर्छन् अनि त्यसपछि व्यवस्थामाथि प्रश्न उठ्यो, व्यवस्थाका पक्षधरहरूमाथि प्रश्न उठ्यो, प्रतिगमनकारी शक्तिहरूले शिर उठायो भन्ने र अरूलाई गाली गर्ने, पार्टीमा समस्या छ, गठबन्धनमा समस्या छ, हलचल छ, देशमा अस्थिरता छ भनेर त्यसमा खेल्ने प्रचण्डको पुरानै बानी हो। फलत प्रधानमन्त्री नै सर्वेसर्वा हुने प्रणालीमा उनको गुनासो र रुवाई गोहीको आँसु भएको बुझ्न समेत कठिन छैन। जहाँ केही गर्ने आशा भए त्यो हुन नसक्दा किन अनेक तिकडम गरेर नेतृत्वमा रहनु पर्यो भन्ने अर्को प्रश्न समेत यसले खडा गरेको छ र आफैलाई सम्हाल्न नसक्ने उनीबाट देश सम्हालिने सम्भावना समेत न्यून छ। जसको उदाहरण हेरौँ, सङ्घीयता र व्यवस्था माथिकै प्रश्न बलियो भएको छ, उनी त्यसमा मुख दर्शक छन्। कर्मचारीकै कारण बजेट पास नहुन सक्ने स्थिति अथवा कर्मचारीहरू आन्दोलनमा छन्, पार्टीको स्थिति सुधार भएको छैन, तर उनी प्रधानमन्त्री भए भनेर खुसी छन्। यी सबैमा लाज पचाउँदै उनी आफू प्रधानमन्त्री नभए देशले नेतृत्वकर्ता नै नपाउने जसरी प्रस्तुत भइरहेका छन्। यही कारण एमाले काङ्ग्रेसले पालै पालो उनलाई प्रयोगको अस्त्र बनाएको छ, तर प्रचण्ड यो मान्न तयार छैनन्। जसले नागरिकमा आशाभन्दा निराशा बनाएको छ र अन्तिमचोटि प्रधानमन्त्री हुने उनको रहरसँगै देश नै दुर्घटनामा त जाने होइन भन्ने बहस नै सुरु भएको छ। यता राजनीतिक कोणबाट समेत बृहत वाम एकताको चमत्कार गर्ने भाष्य निर्माण गरेका उनी उनै केपी शर्मा ओलीको प्लानबाट माथि निस्कन सकेका छैनन्, जसले उनी पार्टीभित्रैबाट प्रश्नमा पर्दा काङ्ग्रेसका महामन्त्री गगन थापाले त नटेर्ने मन्त्री फेर्ने, त्यसो गर्न नसके बालुवाटारबाट आफै डेरा सर्न सुझाव दिएका छन्।
सङ्घीय सरकारले स्थानीय सरकारलाई दिने यो जिम्मेवारीको कुरा बकस दिएको जस्तो गर्दै आएको छ। मानव यो तजबिजी अधिकार हो। यसपालि पनि यस्तै भयो। अहिले आएर सरकारले निर्णय गरेर भन्ने सुनियो, तर दिने अनुदानमा 7% जति घटाउने अरे भन्ने कुरा सुनियो, किनकि स्रोत छैन भन्ने कुरा आयो। वडाको क्षेत्राधिकारभित्र पर्ने कुरामा बजेट हाल्न नलजाउने अनि स्रोत छैन भनेर अनुदान कटौती गर्ने, यो अस्वीकार्य छ, यो असंवैधानिक छ। योभन्दा पनि रोचक कुरा सभामुख महोदय, स्थानीय सरकारका प्रमुखहरूले प्रधानमन्त्रीलाई गएर भेट्नुभएछ यो विषयमा, अनि 100% चाहिन्छ भन्नुभएछ। प्रधानमन्त्रीले के भन्नुभएछ भने मेरो त मन छ तर मन्त्रीले मानेनन्। प्रधानमन्त्रीलाई कतिपटक भन्ने हो, यो संसदीय व्यवस्था हो। यसमा के हुन्छ भने नटेर्ने मन्त्री फेर्ने, फेर्न नसक्ने भए सिंहदरबारबाट डेरा, बालुवाटारबाट डेरा सर्ने।
राजनीतिक विश्लेषक, राजनीतिका जानकार, राजनीतिक शास्त्रीहरूको अनुसार पहिलो हुने पार्टी प्रतिपक्षमा हुने, दोस्रो हुने पार्टी अरूले छोडेको भागमा रमाउने र तेस्रो पार्टीले घुमाउने दृश्य नै जुन अहिले छ, यसले राजनीतिक अवस्था चित्रित गरिरहेको बताउँछ। जहाँ नयाँ भनिएकाहरू समेत पुरानै प्रयोगको अस्त्रभन्दा शक्तिको मियो नै दाबी गरे पनि प्रचण्डले गठबन्धन विरुद्ध जान सक्ने अवस्था छैन, किनभने अहिले प्रचण्ड उनलाई बोक्नुभन्दा उनी गल्लाएर प्रचण्डले साथ चाहिँ ओलीको छोड्ने तर नेतृत्व चाहिँ उनको नहुने खालको स्थिति बनाउन खोजिरहेका छन्। यही कारण उनलाई अहिले यो घाँटीमा राखेको विष जस्तो भएको छ। जहाँ उनी दुईचोटि प्रधानमन्त्री बन्दा नै ट्रेलर हेरिसकेका नागरिकले उनी कति सत्तामा रहन्छन्, कसरी रहन्छन् चासो पनि राख्दैनन्। यद्यपि उनले सहयात्राको ठुलो पार्टी जो छ अथवा उनका सहयात्रीहरूले चाहिँ यो पार्टी ठुलो होला, माओवादीले भोट माग्ने बाटो पाउला भन्ने जुन आशा गरेका थिए, यसमा तुषारापात हुँदा अलिकति त्यो चिन्ताको विषय छ। तर नागरिक त कहिले यिनीहरू पालो पुर्याएर जालान् भन्ने आशामा छन् भन्दा अत्युक्ति नहोला। उनीहरूलाई खासै चासो छैन, जो आए पनि जे गरे पनि जुन जोगी आए पनि कानै चिरेको भनेर चित्त बुझाउने नभनौँ, निराशाका बीच पनि मनभित्र मन अमिलो पारेर सराप्दै बस्नु परेको छ। हवस् त, एबिसी चेकको यो अङ्क यति नै। अर्को अङ्कमा हामी फरक विषयवस्तुका साथ उपस्थित हुनेछौँ। तबसम्मका लागि आज्ञा चाहन्छु। नमस्कार।